राखेको अवस्था हो। अहिले कुनै प्रयोजनको लागि भनेर हामीले स्पेसल्ली केही भनेका छैनौँ। अब सत्तामा सँगै छौँ त भाषा एउटै हुनै पर्छ होइन। त्यो विषयमा अहिले कुनै निष्कर्षमा हामी पुगेका छैनौँ, कुनै छलफल पनि भएको छैन। र तपाईँहरूलाई अहिले जुन मिडियामा आइरहेका मैले धेरै बिहानदेखिको कि यो आज उपसभामुखमाथि के अरे पदीय आचरणको पुरा नगरेको हुनाले उहाँमाथि चाहिँ हटाउनको लागि कुनै प्रस्ताव पेस हुँदैछ भन्ने कुरा त्यो सत्य होइन। आज कुनै पनि प्रस्ताव पेस भइरहेको छैन। त्यस्तो योजना पनि केही छ अहिलेसम्म निर्णयमा हामी केहीमा पनि पुगेका छैनौँ, त्यस्तो छलफल पनि भएको छैन। तर के छ भनेदेखि आज जुन ढङ्गले मिडियामा आएको छ त्यो कुरा सत्य हो। गठबन्धनका बैठक त सधैँ भइरहेका छन् होइन, बैठकहरू पार्टीभित्रका बैठकहरू सधैँ भइरहेको, अहिले पनि हामी बस्दै सङ्ख्या नपुग्ने भन्ने कुरा छैन। दुई तिहाईको सङ्ख्या पुर्याउनलाई हामीलाई कहिले जतिखेर पनि पुर्याउन सक्छौँ। तर आज तपाईँहरू यति मात्रै राख्नुहोस् कि आज कुनै पनि प्रस्ताव, नयाँ प्रस्ताव दर्ता भयो। हस्ताक्षर त मैले भनिहालेँ नि, यो हस्ताक्षर गराएर राख्ने प्र्याक्टिस पुरानै हो, पहिला पनि यो अभ्यास थियो र अहिले पनि हामीले त्यही अभ्यासलाई चाहिँ अब त्यो त कुरा उहाँहरूले अब जे बुझ्नुभयो होला, अब हामीले नै बुझेका छैनौँ। प्रमुख सचेतकले नि किन हो भन्ने कुरा हामीले नि थाहा पाएका छैनौँ। दलको बैठक होइन, हामी प्रमुख सत्ता पक्षको प्रमुख सचेतकको बैठक भनेको अहिले चाहिँ हामीले केही विधेयकहरू अड्किएर बसेका छन्, त्यो विधेयकहरूको विषयमा साझा धारणा निर्माण, तर अहिले चाहिँ प्रमुख सचेतकहरूको बैठक हो खास गरी।